सूर्यविनायक धुलिखेल सडक विस्तारको महत्त्वपूर्ण अंशमा निर्माण कार्यले तीव्र गति लिएको छ। भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले हालै यस परियोजनाको निरीक्षण गरी अब कामलाई अझ तीव्र पार्न आह्वान गरेका छन्। यद्यपि यो यात्रा सहज रहेको छैन। भूमि अधिग्रहण, बजेट अभाव र ढल निकासी जस्ता जटिल चुनौतीहरूले परियोजनालाई ढिलाइको सामना गराएको थियो। तर अब परिवर्तनको हावा स्पष्ट देखिन्छ। 6 लेनमा विस्तार हुने यो पूरा 15.8 किलोमिटर लामो मार्गले पूरा भएपछि काठमाडौँ उपत्यका, बागमती प्रदेश र कोशी प्रदेशबीच यातायातको नयाँ युग सुरु हुनेछ। सीमा नजिकैको व्यापारलाई गतिशील बनाउने र यात्रुका लागि सुरक्षित तथा छिटो यात्रा उपलब्ध गराउने यो मार्ग काभ्रे जिल्लाको आर्थिक विकासको मुख्य आधारस्तम्भ बन्नेछ। सडक विभागको तथ्याङ्क अनुसार सूर्यविनायकदेखि साँगासम्म 8.3 किलोमिटर खण्डको 45% र साँगादेखि धुलिखेलसम्म 7.5 किलोमिटर खण्डको 55% भौतिक कार्य सम्पन्न भइसकेको छ। यस अवस्थामा मन्त्री घिसिङले अवरोधहरू हटाई उत्सुकताका साथ काम अगाडि बढाउन परियोजना प्रमुख र ठेकेदारसँग निर्देशन दिएका हुन्।